Welcome back to Nepal सरकार युवा श्रम तथा रोजगार मन्त्रालयले इजरायलको लागि चाहिँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। 2083 2 महिना 13 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा चाहिँ गम्भीर शारीरिक तथा मानसिक अपाङ्गता भएका जुनसुकै उमेरका व्यक्तिहरूको स्याहारको लागि सहायक कामदारको रूपमा चाहिँ कार्य गर्न तपसिल बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र यस विभागको वेब पोर्टल form.daf.gov.np मा अनलाइन आवेदन दर्ता गर्न तपसिल बमोजिमका विवरणसहित सम्बन्धित सबैका जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 21 दिनभित्र यो तल दिएको वेबसाइटद्वारा तपाईँले चाहिँ अनलाइनद्वारा एप्लाई गर्न सक्नुहुनेछ। प्रथम पटक प्रकाशित 2083 2 महिना 13 गते प्रकाशन भएको विज्ञापन हो, जसमा चाहिँ अनलाइन दरखास्त पेश गर्ने सुरु मिति चाहिँ 2083 2 महिना 17 गते राति 12 बजेदेखि दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ 2083 3 महिना 7 गते रातको 12 बजेसम्म चाहिँ यसमा आवेदन पेश गर्न सकिनेछ। आवश्यक पद सम्बन्धी जानकारी रहेको छ। पद चाहिँ सहायक कामदारको लागि चाहिँ माग गरेको छ, जसमा चाहिँ माग सङ्ख्या चाहिँ 2300 जनाको लागि चाहिँ माग गरेको छ। यसमा चाहिँ धेरै सङ्ख्या माग गरेको छ, जसमा चाहिँ महिला चाहिँ 60% र पुरुष चाहिँ 40% गरी जम्मा 2300 जनाको लागि चाहिँ माग गरेको छ। मासिक तलब चाहिँ 6443.85 NIS, जसमा चाहिँ इजरायली मुद्रा भनी दिएको छ। यसमा चाहिँ लगभग नेपाली रुपियाँ चाहिँ लगभग 3,47,335 रुपियाँ हुन्छ। यसमा चाहिँ राम्रै मासिक तलब हुनेछ। ओभर टाइम सुविधा चाहिँ इजरायली सरकारको नियमअनुसार हुनेछ। प्रति हप्ता काम गर्ने दिन चाहिँ 6 दिन भनी दिएको छ। यसमा चाहिँ हप्तामा चाहिँ 6 दिन काम गर्नुपर्ने हुन्छ। प्रति हप्ता काम गर्ने घन्टा चाहिँ 42 घन्टा अतिरिक्त समय बाहेक भने दिएको छ। वार्षिक बिदा चाहिँ इजरायली कानुन अनुसार हुनेछ। खाना सुविधा चाहिँ कामदार स्वयंले चाहिँ बेहोर्नु पर्नेछ भने दिएको छ। बस्ने सुविधा चाहिँ रोजगारदाताले चाहिँ विदेशी कामदार सम्बन्धी नियमअनुसार आवासको प्रबन्ध गर्ने र सोको खर्च चाहिँ कामदारले आफैले बेहोर्नु पर्नेछ चाहिँ दिएको छ। करार अवधि चाहिँ सुरुमा 1 वर्ष भने दिएको छ। यसमा चाहिँ पहिला चाहिँ 1 वर्षको लागि चाहिँ भने दिएको छ। करार अवधि थप सुविधा चाहिँ थप गर्न सकिनेछ। यसमा चाहिँ करार अवधि चाहिँ थप गर्न सकिनेछ भने चाहिँ दिएको छ। करार अवधि थप गरिएमा चाहिँ हुने अधिकतम करार अवधि चाहिँ 5 वर्ष। यसमा चाहिँ कम्तीमा चाहिँ 5 वर्षसम्म चाहिँ करार अवधि चाहिँ थप गर्न सकिनेछ। पहिला जाँदा चाहिँ 1 वर्षको लागि हुन्छ, त्यसपछि पछि चाहिँ 5 वर्षसम्म चाहिँ थप गर्न सकिनेछ भने चाहिँ दिएको छ। आवश्यक न्यूनतम योग्यता रहेको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक योग्यता रहेको छ। नेपाली नागरिक हुनुपर्नेछ। उमेर चाहिँ 25 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। कम्तीमा चाहिँ 1.5 मिटर उचाइ हुनुपर्ने र कम्तीमा चाहिँ 45 किलोग्राम तौल भएको हुनुपर्नेछ। कम्तीमा चाहिँ 10 कक्षा उत्तीर्ण गरी अनामी वा CMA सम्बन्धी विषयमा चाहिँ कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको वा 10+2 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा चाहिँ 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्नेछ। विगतमा चाहिँ इजरायलमा गई कार्य नगरेको हुनुपर्नेछ। बुबा आमा, पति पत्नी, छोरा छोरी इजरायलमा बसोबास नगरेको र कार्यरत नरहेको हुनुपर्नेछ। शारीरिक र मानसिक रूपमा चाहिँ स्वस्थ रहेको, कुनै प्रकारको जीर्ण रोग, क्षयरोग, हेपाटाइटिस, बिरिङ्गी, गोनोरिक एड्सबाट चाहिँ ग्रसित नभएको, गरुङ्गो सामान उचाल्न सक्ने लगायतका स्याहार केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्न समर्थ भएको र दुर्व्यसनमा नलागेको हुनुपर्नेछ चाहिँ दिएको छ। प्रवेशाज्ञाको लागि कृपया प्रारम्भकर्ताको मितिमा चाहिँ आवेदकको पासपोर्ट म्याद चाहिँ समाप्त हुनु कम्तीमा चाहिँ 3 वर्ष बाँकी रहनुपर्नेछ भने दिएको छ। दरखास्त दिने प्रक्रिया भने दिएको छ। विभागको वेब पोर्टल form.daf.gov.np मा चाहिँ उपलब्ध अनलाइन फारम भर्नुपर्नेछ। अनलाइन फारम भर्ने युजर म्यानुअल पोर्टलमा उपलब्ध छ। अनलाइन प्रणालीमा दर्ता भएका दरखास्त स्वीकृत अस्वीकृत भए पश्चात आवेदकलाई प्रणालीमा चाहिँ दर्ता भएको मोबाइल नम्बर इमेलमा सूचना पठाइनेछ। अपुग कागजात अपलोड गर्न सिस्टमबाट उम्मेदवारलाई जानकारी गराइन्छ। सिस्टमबाट अपलोड गर्नुपर्ने भनी जानकारी गराएका कागजात अपलोड नगरेमा दरखास्त स्वीकृत हुने छैन भनी दिएको छ।
उम्मेद्वारले अङ्ग्रेजी भाषा परीक्षणको प्रमाणपत्रका रूपमा इजरायलको चाहिँ PIBA ले तोकेको Sin International Qualification Private Limited, Tripureshwor, काठमाडौँमा चाहिँ बाट चाहिँ लिएको कम्बाइन्ड अप स्किल इङ्ग्लिस टेस्टको कम्तीमा चाहिँ reading A2, writing A1, listening A2, speaking B1 भएको प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। तोकिएको न्यूनतम मापदण्ड नपुगेको दरखास्त अस्वीकृत गरी हुनेछ भने चाहिँ दिएको छ। उम्मेद्वारले पासपोर्ट र वैध प्रहरी चारित्रिक प्रमाणपत्रको स्क्यान कपी समेत फारम भर्दा अपलोड गर्नुपर्नेछ। अपलोड गरिएका आफ्ना कागजातहरूको वैधानिकताको पुष्टि गर्ने उत्तरदायित्व उम्मेद्वारको हुनेछ भनी दिएको छ। गलत ठहरेमा सम्बन्धित उम्मेद्वार नै कानुन अनुसार कारबाही भागी हुनेछ। दरखास्त स्वीकृत भएका उम्मेद्वारहरूलाई इमेल, मोबाइल नम्बरमा जानकारी पठाइनेछ। साथै विभागको वेबसाइटमा चाहिँ प्रकाशित हुनेछ भने दिएको। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट पनि चाहिँ प्रकाशित हुनेछ। उम्मेद्वारहरूले यसै साथ संलग्न गरिएको मा दरखास्त गरी अपलोड गर्नुपर्नेछ भने चाहिँ दिएको छ। उम्मेद्वारले आफ्नो उचाइ र तौल खुलाई सो घोषणा फारम भरी आवेदनसँगै पेश गर्नुपर्नेछ। सो घोषणा गरेको उचाइ र तौल तोकिएको हिसाबभन्दा कम भएमा उम्मेद्वारलाई स्वत रोस्टरबाट हटाइन्छ। अपलोड गर्नुपर्ने Self declaration on height, weight, eligibility and selection process and waiver of confidentiality information विभागको वेबसाइट र form.daf.gov.np बाट डाउनलोड गर्न सकिनेछ चाहिँ दिएको छ। आवेदनका साथ पेश गरिएको विवरण प्रमाणपत्रहरू अन्यथा प्रमाणित भएमा जुनसुकै समय निजको दरखास्त रद्द गर्ने अधिकार विभागमा सुरक्षित रहनेछ। तोकिएको बमोजिम सम्पूर्ण कागजातहरू आवेदनका साथ पेश भएको नपाइएमा दरखास्त स्वीकृत हुने छैन। 3मा रहेको छ दरखास्त स्वीकृत र छनौट गर्ने प्रक्रिया भने दिएको छ। पहिलो चरणमा फ्रेम प्रणालीबाट स्वीकृत भएका उम्मेद्वारहरूको सूची तयार गरिनेछ। छनौट समितिले योग्य उम्मेद्वारहरूको सूची अन्तिम रोस्टर तयार गरी PIBA लाई जाँचबुझका लागि उपलब्ध गराइनेछ। PIBA को जाँचबुझमा सफल भएका उम्मेद्वारहरूको सूची प्राप्त भएपछि विभागको वेबसाइटमा प्रकाशित गरिनेछ। PIBA ले इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम अन्तिम रोस्टरमा भएको उम्मेद्वारहरूबाट लोटरीद्वारा आवश्यक कामदार छनौट गर्नेछ। छनौट भएका उम्मेद्वारहरूमध्ये पहिलो चरणमा 1000 जनालाई यथाशीघ्र रोजगार प्रक्रियामा समावेश गराइन्छ। साथै बाँकी 1300 जना उम्मेद्वारहरूलाई पहिलो चरणको प्रक्रिया पूरा भए पश्चात PIBA को आवश्यकता अनुसार रोजगार प्रक्रिया समावेश गराइन्छ। रिजर्भ पोलमा राखिएको उम्मेद्वारहरूलाई PIBA को आवश्यकता अनुसार रोजगार प्रक्रिया समावेश गराइन्छ। लोटरीबाट छनौट हुने भएका सम्पूर्ण उम्मेद्वारहरूले इजरायल सरकारद्वारा सूचीकृत गरिएका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिमको मेडिकल चेक जाँच गर्नुपर्नेछ। छनौट गरिएका कामदारहरूको रोजगार सम्झौता हस्ताक्षरको लागि PIBA ले विभागमा उपलब्ध गराउनेछ। रोजगार सम्झौता भई प्रवेशाज्ञा प्राप्त गरेका कामदारहरूलाई विभागले श्रम स्वीकृति प्रदान गर्नेछ। प्रवेशाज्ञाको लागि सिफारिस गरेको उम्मेद्वारहरूले प्रवेशाज्ञा पाउने र वा नपाउने विषयमा विभाग उत्तरदायी हुने छैन भनी दिएको छ। 4मा रहेको छ पूर्व शर्तहरू पनि दिएको छ। छनौट भएका कामदारहरूले आवश्यक परेमा इजरायल प्रस्थानको 72 घण्टा अगाडि आफ्नै खर्चमा कोभिड-19 परीक्षण गरी नेगेटिभ रिपोर्ट पेश गर्नुपर्ने लगायत कोभिड-19सँग सम्बन्धित अन्य आवश्यक विवरण उपलब्ध गराउनु पर्नेछ। इजरायल प्रवेश पश्चात इजरायली स्वास्थ्य मन्त्रालयले तोके अनुसार कामदारले आवश्यक खोप लिनु मन्जुर गर्नुपर्ने, खोप लिए इन्कार गर्ने छैन भनी दिएको छ। स्वास्थ्य परीक्षण प्रमाणपत्र पेश गर्नुपर्नेछ। इजरायलमा गैरकानुनी बसाई नगरेको, इजरायलमा बसोबास गर्ने कुनै मनसाय नभएको, करार सम्झौता अवधि समाप्त भएपछि इजरायल अनिवार्य छोड्नुपर्नेछ। करार सम्झौता उल्लेख भएको कामदार बाहेक अन्य क्षेत्रमा काम गर्न पाइने छैन। इजरायलको लागि प्रवेशाज्ञा प्राप्त योग्य कामदारहरूले इजरायल प्रस्थान गर्नु पूर्व राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटीबाट अभिमुखीकरण तालिम लिनुपर्नेछ। सेवा सुविधा सम्बन्धी शर्तहरू पनि दिएको छ। कार्य विवरण चाहिँ इजरायली हेरचाह केन्द्रमा रहेका गम्भीर अपाङ्गता भएका सबै उम्मेद्वारका व्यक्तिहरूको स्वास्थ्य सरसफाइ, पोषण, हिँडडुल लगायत सुपरभाइजरबाट प्राप्त निर्देशन तथा रोजगार सम्झौता अनुसार सहयोग पुर्याउनु पर्नेछ। थप कार्य विवरण संलग्न भनी दिएको छ।
कार्य सिफ्ट भन्ने दिएको छ। रोजगारदाताले आवश्यकता अनुसार समय समयमा कुन सिफ्टमा कति घण्टा राख्ने भनी निश्चित गर्नेछ भन्ने दिएको छ। विदेशी कामदारको कोष जम्मा भन्ने दिएको छ। मासिक पारिश्रमिकको 12.5% ले हुने रकम रोजगारदाताले कामदारको नाममा राखिएको बैंक खातामा जम्मा गर्नेछ। करार अवधि समाप्त हुन साथ इजरायल छोड्ने कामदारलाई निजको खातामा जम्मा रकम भुक्तानी दिइनेछ। करार अवधि समाप्त भएपछि पनि इजरायल गैरकानुनी रूपमा बसेमा तोकिएको प्रतिशत रकम कोषबाट कट्टा गरी र गैरकानुनी बसाई 6 महिना नागेमा कोषमा जम्मा सम्पूर्ण रकम जफत गरिनेछ भनी दिएको छ। इजरायली श्रम कानुन अनुसार कामदारको मासिक पारिश्रमिकबाट कट्टा हुने खर्च शीर्षकहरू पनि दिएको छ। रोजगारदाताबाट उपलब्ध गराइने स्वास्थ्य बिमाको प्रिमियम रकम पनि दिएको छ। आवास र खाना खर्च, सम्पत्ति कर र पानी बिजुली महसुल पनि दिएको छ। आयकर पनि दिएको छ। ङमा दिएको छ सहायक कामदार छनौटमा कामदार स्वयंले बेहोर्नुपर्ने खर्च शीर्षकहरू पनि दिएको छ। खर्च शीर्षकहरू चाहिँ हवाई भाडा नेपालबाट चाहिँ इजरायल एकतर्फ पनि दिएको छ, जसमा चाहिँ अनुमानित खर्च रकम नेपाल रुपियाँ पनि दिएको छ। प्रचलित बजार अनुसार पनि दिएको छ। स्वास्थ्य बिमा अर्थात् विभागमा सूचीकृत बिमा कम्पनीबाट गराउनु पर्नेछ। उमेर अनुसार पनि दिएको छ। रु 3708 देखि 4931 सम्म पनि दिएको छ। पूर्व प्रस्थान अभिमुखीकरण तालिम जसमा चाहिँ रु 700 महिलाको हकमा निशुल्क पनि दिएको छ। पासपोर्ट चाहिँ राजधानी विभागले तोके अनुसार पनि दिएको छ। स्वास्थ्य परीक्षण चाहिँ रु 9500 सम्म प्रचलित नियम अनुसार चेक जाँच गर्नुपर्ने विषय अनुसार तलमाथि पर्न सक्ने पनि दिएको छ। अङ्ग्रेजी भाषा परीक्षण शुल्क चाहिँ रु 5000 लाग्नेछ। कोभिड-19 परीक्षण भने जसमा चाहिँ आवश्यकता अनुसार पनि दिएको छ। वैदेशिक रोजगार कल्याणकारी कोष रकम जम्मा चाहिँ रु 1500 पनि दिएको छ। सामाजिक सुरक्षा कोष जम्मा चाहिँ 2308 कोषको नियम अनुसार हुनेछ भने दिएको छ। यो चाहिँ सहायक कामदार छनौट कामदारले चाहिँ स्वयंले चाहिँ बेहोर्नुपर्ने खर्चहरू पनि चाहिँ छुट्याएको छ। यति चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ कामदारले चाहिँ खर्च चाहिँ बेहोर्नुपर्ने हुन्छ। सम्पर्क नम्बर दिए तपाईँ चाहिँ यो तल दिएको सम्पर्क नम्बरमा चाहिँ अन्य जानकारी पनि लिन सक्नुहुन्छ फोन गरेर। इमेल पनि दिएको तपाईँ चाहिँ मेल गर्न पनि सक्नुहुनेछ। जो सूचना विभागको वेबसाइटमा चाहिँ हेर्न सकिन्छ भने दिए तपाईँ चाहिँ यो तल दिएको वेबसाइटबाट पनि चाहिँ सम्पूर्ण सूचना चाहिँ हेर्न सक्नुहुन्छ। यसबाट अघिको विज्ञापन लोटरीमा छनौट नभएका उम्मेदवारहरूले तोकिए अङ्ग्रेजी भाषाको मापदण्ड लगायत अन्य शर्तहरू पुरा गरी आवेदन दिन सक्नेछ भने चाहिँ दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।